ठिक छ, घुमाऊ 753 स्थानीय तह घुमाऊ, तिम्रो त्यो प्रतिशोधको रिस मर्दैन भने 753 स्थानीय तहमै घुमाऊ, केही फरक छैन। तर वास्तविक सहकारी ठग चाहिँ पक्रेर देखाउनु। तपाईँले हिजो हेर्नुभयो टङ्क दाहालको चाहिँ होइन, एउटा चाहिँ नयाँ भिडियो आएको छ हिजो, सहकारी प्रकरणको नालीबेली नेक्सस। त्यो हेरिसके पछाडि कुनै पनि व्यक्तिले रवि लामिछानेलाई सहकारी ठग भन्ने आधार छ त्यहाँ? हेर्नुहोस् त, त्यहाँ कति प्रश्न भनेको छ, जीबी राईको त शाखा सन्तानै सहकारी ठग भन्ने कुरा आइरहेको छ। त्यति मात्र होइन, जीबी राई अन्तर्गतको कम्पनीको आर्थिक कारोबार हेर्ने मान्छे नै दिपेश पुनको श्रीमती भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, पक्राउ पुर्जी भएको छैन कसैलाई पनि। जीबी राई कहाँ छन्, उनका चाहिँ दाई भाइहरू अरू चाहिँ तपाईँको चाहिँ पारिवारिक सबै चाहिँ तपाईँको चाहिँ जेठानदेखि लिएर सबैको कुरा आइरहेको छ। उनीहरू मजाले चाहिँ तपाईँको मस्ती मारेर बसिरहेछन्। अनि आफ्नो चाहिँ पार्टीसँग सम्बन्धित मान्छे र सत्ताभित्रको मान्छेलाई लुकाएर छिपाएर जो नयाँ केही गर्छु भनेर आएको छ उनलाई डाम्ने प्रपञ्च अन्तर्गत राष्ट्रिय राजनीतिबाट चाहिँ तपाईँ विदाय गर्ने ग्रान्ड डिजाइन अन्तर्गतको यो प्रतिशोध हो भनेपछि अहिले चितवन, सिङ्गो चितवन झुरुक्कै उठेको छ। आज दसौँ हजार चाहिँ चितवनका चाहिँ तपाईँको चाहिँ सहकारी पीडितहरू र चाहिँ रवि लामिछानेलाई न्याय चाहियो भन्ने आम जनताहरू, नागरिकहरू अहिले पनि सडकमै छन्। पानीको फोहोराको प्रवाह गरेका छैनन्, अश्रु ग्यास गोलीको पनि प्रवाह गर्दैनौँ भनेर सडकमा मान्छे किन आउँछ भन्नुहोस् त? एक थान व्यक्तिको निमित्त, एक थान व्यक्तिको निमित्त कति बेला मरिन्छ, कति बेला चाहिँ झडप हुन्छ भनेर पनि जीवको आफ्नो जीवधनको हो प्रवाह नगरिकन सडकमा आउनु भनेको चान्चुने कुरा हो। मान्छेलाई किन त्यो चाहिँ तपाईँको भित्र ताप पर्यो, किन मान्छेलाई चाहिँ अति नै भयो भन्ने पर्यो? त्यो अति नै भयो भन्ने परे पछाडि किन यत्रो खेदाई भनिसके पछाडि न मान्छे सडकमा आएका हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब चितवनमा जुन हिसाबले चाहिँ प्रहरी दमनदेखि लिएर झडप भइरहेको छ, यो सरकारको चाहिँ तपाईँको चाहिँ यो आदेश बमोजिमै भएको छ र नयाँ दललाई सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गत भएको छ। यो अन्ततः यसले आन्दोलनको आँधी बेरी ल्याउन सक्छ। सरकारले हेक्का राखोस्, यही प्रकरणले यो सरकार गर्लाम गुलुम ढल्न पनि सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो प्रतिशोध, यो पूर्वाग्रहीपूर्ण ढङ्गको जुन चाहिँ भइरहेको छ, यसमा चाहिँ आम जनताले खेद प्रकट गर्नुपर्छ र तपाईँ हामी सबैले पनि यसमा चाहिँ कमसेकम आवाज उठाउनुपर्छ।
तर कतिपयले चाहिँ अनुसन्धान प्रक्रियामा जुन हिसाबले प्रहरीले समय पाउने हो, कानुन त समय अनुसार उसले अनुसन्धान गरिरहेछ, यसमा उनी निर्दोष छन् भने किन यो रोइ कराई भइरहेछ सडकमा भन्ने किसिमको आशयको अभिव्यक्तिहरू पनि आइरहेछ।
ठिक छ, प्रहरीको अनुसन्धान 90 दिनको भन्ने कुरा छ होइन, अनि सहकारी प्रकरणकै मात्रै कुरा हो भने त 25 दिनभित्र मुद्दा चलाउन पर्ने हो। अब अहिले सम्पत्ति शुद्धिकरण भनेको के हो? हेर्नुहोस्, हुन्डीका कुराहरू आइरहेछन्, के हो त्यो होइन? तपाईँको खातामा चाहिँ पैसा आएका कुराहरू गरिरहेछन्, त्यो के हो? सङ्गठित अपराध भन्न खोजिरहेछन्, त्यो के हो? यति पनि जनताले जान्दैन। यो सबै कुरा आइसकेपछि जनताले के बुझ्नुपर्छ भन्दा यो त हुँदै नभएका झुटा मुद्दा कहाँबाट हुन्छ? हेर्नुहोस्, कहाँबाट हुन्छ झुटा मुद्दा समेत थुपारेर उनलाई सिद्ध्याउने ग्रान्ड डिजाइन होइन यो। जनताले यति कुरा बुझ्दैनन् एउटा पक्ष। अर्को पक्ष त्यसो भने अनुसन्धान गर्ने समय नै रहेछ नि 90 दिन होइन? त्यसो भने ऋषिकेश पोखरेलको सन्दर्भमा खै त 90 दिन कहाँ गयो? धनराज गुरुङको सन्दर्भमा खै अनुसन्धान भएको कहाँ गयो त्यो कुरा? अरू अरू चाहिँ तपाईँको चाहिँ उनका पार्टीका नेता कार्यकर्ताहरूको सन्दर्भमा खै कहाँ गयो त्यो अनुसन्धान? त्यस कारणले गर्दाखेरि व्यक्ति तोकेर व्यक्ति सिद्ध्याउने नियतका साथ चाहिँ तपाईँ यस्तो गर्न पाइन्छ एउटा। दोस्रो कुरो, वाइट बडीको कुरा हिजो आयो, हेर्नुहोस्, 40 लाख डलर विदेशी भूमिमा चाहिँ घुस दिएको भन्ने कुरा आइरहेको छ। घुस कसलाई खुवायो हामीलाई थाहा छैन, उनले पनि त्यहाँ खुला छैनन्। त्यसो भने त्यो घुस कसले खायो होला 40 लाख डलर? वाइट बडी कसको पालामा भएको थियो? एक काङ्ग्रेस एमालेको पालामा होइन वाइट बडी भएको। मरेर गएका मन्त्रीलाई समेत चाहिँ तपाईँको चाहिँ त्यहाँ मुछिएको होइन। त्यो वाइट बडीको प्रतिवेदन किन नखोलेको? हेर्नुहोस्, फलाना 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 दोषी भनेको छ नि त्यहाँ, नखोल्नुको कारण के हो? यस्तै अनुसन्धान गरेर त कति जिल्ला घुमाउनु पर्ने हो, घुमाउनु त त्यहाँ पनि घुमाउनु पर्दैन। अनि आफ्नोलाई चाहिँ जसरी पनि ढाकछोप गर्न पर्ने, अनि चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ हुँदै नभएको चाहिँ खाँदै नखाएको विष पनि लाग्ने बनाउने। त्यस कारणले गर्दाखेरि यो त्यस कारणले यो अनुसन्धान भन्दा पनि यो रवि लामिछाने चाहिँ तपाईँको चाहिँ यो कानुनी प्रक्रिया अन्तर्गत उनलाई बयान भन्दा पनि उनीमाथिको अत्याचार हो भन्ने कुरा आम जनताले अहिले बुझ्न थालेका छन्। बयानै पनि त 6 दिनमा 6 घन्टा त्यस्तै नै बयान हुन्छ।
12 दिनमा 12 घन्टा त्यस्तो बयान हुन्छ? त्यो नियोजित छैन। अनि फलानु जिल्लामा पठाइदिएछ भन्दाखेरि नि शुक्रबार लाने, एक दिन पनि शनिबार बढी राख्न पाइन्छ भनेर यो नियोजित छैन। बिदाको अघिल्लो दिन पार्ने यो नियोजित छैन। म्याद थप्दा त्यसै गर्ने नियोजित छैन। म्याद कसरी थपिएको छ तपाईँले हेर्नु भएको छैन? झन् बढ्दै बढ्दै जान्छ म्याद थप्ने कुरा पनि। पहिलो दिन 6 दिनमा सबै सम्पूर्ण ठाउँमा चाहिँ घुमाएर चाहिँ तपाईँको अनुसन्धान गर्न सकिन्थ्यो। तर यहाँ कस्तो छ भन्दा एकपटक म्याद थप्ने एउटा जिल्ला घुमाउने, अर्को पटक म्याद थप्ने अर्को जिल्ला लाने, अर्को पटक म्याद थप्ने अर्को जिल्ला लाने, यो गरिरहेको देख्नुभयो भने तपाईँले। अनि यो चाहिँ स्वाभाविक छ, जनताले प्रश्न उठाउनु पाउँदैन यसमा। कानुनी राज्य विधिको शासनको हामीले पनि चाहिँ उपभोग गर्न पाउँदैनौँ, हामीले बोल्न पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अरूलाई एउटा कानुन, रवि लामिछाने एक थान रवि लामिछानेलाई किन भिन्दै कानुन गर्छौ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अनुसन्धान प्रक्रियालाई नसघाउने कसैले पनि भनेको छैन। हामीले भनिरहेछौँ त, हामीले भनेको छैनौँ। हामी सम्मानित अदालतलाई चाहिँ उसले गरेको निर्णयलाई स्वीकार गर्छौँ, तर त्यहाँ राजनीतिक रङ छिर्न भएन। अधिवक्ताहरू नै भनिरहनु भएको हुन्छ, हेर्नुहोस् न्यायाधीशहरू कोही जय नेपाल भन्छन्, कोही लाल सलाम भन्छन्, अनि कसरी चाहिँ तपाईँको न्यायालय निष्पक्ष छ भन्नु? अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू भनिरहेका हुन्छन्, पूर्व प्रधान न्यायाधीशहरू बोलिरहेछन्। हेर्नुहोस्, रवि लामिछानेको मानव अधिकार हनन भयो भने त पूर्व प्रधान न्यायाधीश बोल्नु भएको छ। हेर्नुहोस्, तपाईँले हेर्नु भएन? त्यस कारणले गर्दा वरिष्ठ अधिवक्ताहरू बोलिरहनु भएको छ अहिले पछिल्लो समयमा। हेर्नुहोस्, सुरुमा त सबैलाई लागेको थियो ठिक छ 6 दिन, त्यो ठुलो कोही बात छैन, तर जब यो थप्दै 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 लाने कुरा भयो, त्यस पछाडि यो प्रतिशोध हो। भेटिएको भए 6 दिनमै भेटिन्थ्यो क्या रवि लामिछानेले सहकारी ठगेको प्रमाण। नभेटिए पछाडि अब उनलाई हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ हिजो त के भनेर न्युज आयो भन्दा उहाँको पासपोर्टको मुद्दा भनेर समेत आइरहेछ। भनेपछि पछाडि यो मान्छेलाई जिउँदै मार्न खोजेको होइन, मान्छेलाई चाहिँ तपाईँको बरु गोली हानेर ठ्याङ्ग मार्न चाहिँ त्यो ठिक होला। हेर्नुहोस्, त्यो चाहिँ राज्यले त्यो आतङ्क सिर्जना गर्ने हिसाबले त्यो गर्छ भने मान्छेलाई चिमटी चिमटी तडपाई तडपाई मार्नु भनेको त्यो अत्याचार होला नि त्यो त। हेर्नुहोस्, मानसिक टर्चर पनि त्यो तपाईँको चाहिँ त्यो त चाहिँ हत्याभन्दा कम होइन होला नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले कानुनी राज्य विधिको शासन भन्दै गर्दा पनि हामीले अदालतलाई सघाउनु पर्छ भन्ने कुराको त्यो प्रत्याभूति गर्दा गर्दै पनि कानुन अनुसार जोसुकैलाई पनि ठुला होस् अथवा साना होस् उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउन पर्छ भन्ने कुरा गर्दै गर्दा पनि हामीले एउटा कुरा चाहिँ नबिर्सिकन के भन्नुपर्छ भन्दा हाम्रो देशको संवैधानिक अङ्गहरूको नियुक्ति प्रक्रिया कस्तो छ, को को न्यायाधीश नियुक्ति हुँदाखेरि चाहे जिल्ला अदालत भन्नुहोस्, चाहे उच्च भन्नुहोस्, चाहे सर्वोच्च भन्नुहोस्, कसरी कसरी चाहिँ तपाईँको खेलवाडहरू चाहिँ तपाईँको चाहिँ भइरहेको छ। हेर्नुहोस्, कसरी चाहिँ आफ्नो मान्छे चेपेर न्यायाधीश नियुक्ति भइरहेको छ। अहिले पनि चाहिँ तपाईँको कति न्यायाधीश खाली छ सर्वोच्चमा हेर्नुहोस् त। अस्ति प्रधान न्यायाधीशले नै भन्नुभयो आफूले आफ्नो ठाउँको जिम्मा लिउँ होइन, र त्यहाँभित्रका नियुक्तिका कुरा सन्दर्भमा पनि तत्त निकायलाई छोडिदिउँ भनेर त प्रधान न्यायाधीशले पनि बोल्नु भएको छ। भनेपछि पछाडि कति हस्तक्षेप हुने रहेछ त, हेर्नुहोस् कति भागभन्डा गर्न पर्ने रहेछ। भनेपछि पछाडि त यहाँ त तल वडा सदस्यको टिकट बाँड्नेदेखि लिएर माथि न्यायाधीश नियुक्तिमा समेत पार्टीको भागभन्डाका कुराहरू आयो। कर्मचारीको सरुवादेखि लिएर बढुवासम्म भागभन्डा, राजदूत नियुक्तिदेखि लिएर भिसीसम्ममा चाहिँ तपाईँको चाहिँ भागभन्डा हो। यो भागभन्डाको राजनीति अन्त्य गर न, कमसेकम राइट म्यान राइट प्लेस गर, त्यो भयो भने र कुनै पनि चाहिँ संवैधानिक अङ्गमा चाहिँ राजनीति हस्तक्षेप बन्द गर, त्यो भयो भने उहाँहरूले पनि एउटा विवेकपूर्ण ढङ्गले चाहिँ निर्णय गर्न पाउनुहुन्छ। र त्यही अनुसार चाहिँ के हुन्छ भन्दा यदि दोषी हो भने कारवाही हुन्छ, निर्दोष हो भने उसले उन्मुक्ति पाउँछ। अब यत्रो दिन घुमाएर रवि लामिछाने निर्दोष भएर आयो भने अनि यो निर्दोष व्यक्तिलाई यसरी यातना दिएको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ कुन निकायलाई कारवाही गर्ने त, हामीले कुन निकायलाई कारवाहीको माग गर्ने, कि सरकारलाई कारवाहीको माग गर्ने हो, कि प्रधानमन्त्रीको राजीनामा माग्ने हो, गृहमन्त्रीको राजीनामा माग्ने हो, न्यायाधीशको राजीनामा माग्ने हो, के हो हामीले? त्यस कारणले गर्दाखेरि सबै कुरा न्यायोचित हुनपर्छ, न्यायपूर्ण ढङ्गले हुनपर्छ। त्यस कारणले यी यावत कुराहरू जो अहिले चाहिँ आइरहेको छ यसमा जनता, कुनै पनि जनता सन्तुष्ट छैन। मैले अघि तपाईँलाई भनिहालेँ, 45-50 वर्ष एमाले काङ्ग्रेसमा राजनीति गरेका क्रियाशील र सङ्गठित सदस्यहरूले समेत अब त भनेर चाहिँ तपाईँको चाहिँ भो धेरै भयो, धेरै भयो, अति नै भयो भनेर अब उहाँहरू समेत चाहिँ तपाईँको अहिले सडकमा आउने परिस्थिति सिर्जना भएको छ।
उपनिर्वाचनको नतिजा हिजो मात्रै सकियो, सबैको प्रकाशित हिजो मात्रै भएको छ। हामी एक दुई दिनको बिचमै कुराकानी गरिरहेछौँ। उपनिर्वाचनले त एमाले, कङ्ग्रेस, माओवादी यिनै दललाई अनुमोदन गर्यो, केही एकाध ठाउँ बाहेक एमाले, कङ्ग्रेस, माओवादीलाई गाली गर्ने या वैकल्पिक शक्ति हौँ भन्नेहरूलाई त जनताले नै पत्ताएको जस्तो देखिएन। यो चाहिँ के को सन्देश हो फेरि?
अब यो चाहिँ तपाईँले अब कसरी भन्नुभयो होइन, पहिलो कुरो उपनिर्वाचनमा नि एउटा अलिक महत्त्वपूर्ण पद भनेको एउटा किर्तिपुरको नगर प्रमुख, अरू सबै सामान्य चाहिँ तपाईँको वडा अध्यक्ष हो चाहिँ यस्ता यस्तै छन् होइन। त्यस कारणले गर्दा गाउँपालिका उपाध्यक्ष, जिल्ला समन्वय समिति यिनै छन्। पहिलो कुरो तपाईँले के बुझ्नुपर्छ भन्दा यो उपनिर्वाचनले कसको पल्ला भारी, को पहिलो, को दोस्रो, को तेस्रो भन्ने कुरा कुनै अर्थ राख्दैन। हेर्नुहोस्, कुनै पनि अर्थ राख्दैन। अर्थ कहाँनिर राख्छ, चेतनशील जनताले कहाँनिर हेर्छ भन्दा सङ्घीय निर्वाचनमा। सङ्घीय निर्वाचनमा चाहिँ कोलाई जिताउने, कसलाई हराउने हो। त्यति बेला पनि जनताले विवेक गुमायो भने र त्यति बेला पनि जनताले यी पुरानोलाई जितायो भने चाहिँ हामी त्यति बेला बहस गरौँला होइन, पुरानालाई नै रोजेका रहेछन्, नयाँलाई विश्वास भएन भन्ने भनौँला होइन। भने यो उपनिर्वाचनको खासै अर्थ छैन। एउटा यो उपनिर्वाचनको अब यसलाई चाहिँ हामीले कमसेकम पाइलट प्रोजेक्टको रूपमा जस्तो मान्ने हो भने चाहिँ सहरमा रासोपाको क्रेज देखियो, गाउँमा माओवादी अझै चाहिँ तपाईँको चाहिँ छन् भन्ने कुरा देखियो, अनि सरकारको काम कारबाहीहरू फितलो र सरकार फेल भयो भन्ने कुरा एमालेको चाहिँ भोटले देखियो, अनि कम्युनिस्टहरू फुट्दाखेरि चाहिँ काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने कुरा काङ्ग्रेसको भोटले देखियो। मैले गरेको विश्लेषण चाहिँ यसलाई पाइलट प्रोजेक्टको रूपमा मान्ने हो भने मैले यो देखेँ। हेर्नुहोस्, किन भन्दा देशको राजधानी काठमाडौँ जस्तो ठाउँमा वडा नम्बर 16 त रासोपाले जित्यो नि, हेर्नुहोस् होइन। किर्तिपुर हिजो पनि काङ्ग्रेसै थियो, आज पनि काङ्ग्रेसै भयो, हेर्नुहोस्। र कतिपय कुराहरू स्थानीय तहमा फेरि के हुन्छ भन्दा पार्टी भन्दा पनि मान्छेले के हेर्छन् भन्दा नातागोता। हेर्नुहोस्, आफ्नै मान्छे उठिया छ, हुन त काङ्ग्रेसको हो तर मान्छे चाहिँ राम्रो छ, त्यसरी भोट पनि दिन्छन्। साइनो सम्बन्ध हुन्छ, मितेरी सम्बन्ध अनेक चाहिँ तपाईँको गाउँको मास्टर हुनसक्छ, गाउँको चिनेमा जानेका होइन, गन्ने मन्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि नि अब गाउँकै हो, अब छिमेकी हो भनेर पनि मान्छेले के अरे भोट दिन्छन्। त्यहाँदेखि यसैलाई आधार मानेर चाहिँ हामीले भन्न सक्ने ठाउँ छैन। तर सङ्गठनै नहुँदा पनि काठमाडौँमा चाहिँ तपाईँ रासोपाले जुन हिसाबले बाजी मार्यो त्यसले चाहिँ के देखायो भन्दा सहरको जनताहरू शिक्षित भइसके, परिवर्तन खोजिसके, तर गाउँका जनताहरूले चाहिँ आफन्त नाता कुटुम्ब यसमै अल्झेर फेरि पनि गलत व्यक्तिलाई चुने भन्ने किसिमको भाष्य चाहिँ यहाँ छ। अब अझै मान्छेमा के हुन्छ भन्दा अब माझिँदै जान्छ, अझै उहाँहरूको काम कारबाहीहरू के के छ त्यो हेर्दै जानुहुन्छ। त्यस पछाडि अब चाहिँ 84 मिसन 84 जो चाहिँ नयाँ शक्तिहरूले भनिरहेछन् त्यति बेला त्यसको रिजल्ट के आउँछ त्यसले देखाउँछ, एउटा पक्ष भयो। अब अर्को पक्ष चाहिँ म के देख्छु भन्दा यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले नतिजा आइरहेको छ, अब यो नतिजाका पछाडि चाहिँ केही चाहिँ तपाईँको चाहिँ हामीले सिरियस चाहिँ हुनुपर्ने देखिन्छ। सिरियस कुन अर्थमा भन्दा रासोपा अथवा नयाँ शक्तिहरू गाउँ छिर्न नसकेको, एजेन्डा बुझाउन नसकेको, हेर्नुहोस् सङ्गठन बनाउन नसकेको। किन भन्दा एमाले काङ्ग्रेसको त अलरेडी सङ्गठन छ, गाउँ गाउँबाट सेल कमिटीबाट उनीहरू अगाडि बढिरहेका हुन्छन्, शिक्षक सङ्गठनदेखि लिएर कर्मचारी सङ्गठन होइन, चाहिँ तपाईँको कृषकहरूको छुट्टै सङ्गठन, विद्यार्थी, युवा, मजदुर सबै छन् नि। तर रासोपाले भातृ सङ्गठनको चाहिँ उसले चाहिँ परिकल्पना गरेन। किन अब उसले कमसेकम भातृ सङ्गठनको परिकल्पना नगरे पनि उसले पार्टी सङ्गठन चाहिँ गाउँ गाउँसम्म पुर्याउनु पर्ने देखियो। यो चाहिँ नयाँ शक्तिको निमित्त एउटा चुनौती बनेर आयो, हेर्नुहोस् एउटा पक्ष। अब अर्को पक्ष रासोपा अब आफ्नै पार्टीको सभापति हिरासतमा भइरहेको बेलामा उसले खासै चुनावलाई ध्यान पनि दिएन, अब किर्तिपुरमा मेयरै उठाएन भनौँ न, त्यस कारण त त्यो पनि एउटा पक्ष भयो। अब अर्को पक्ष भने चाहिँ मैले तपाईँलाई पटक पटक भनेको छु, फेरि पनि दोहोऱ्याउन पर्ने भयो, किर्तिपुरमा जो स्वतन्त्र उम्मेदवारहरू थिए नि 4-5 जना, यी 5 जना मात्रै एक भइदिएको भए नि 2000 भन्दा बढी मतले चाहिँ स्वतन्त्रले जित्ने रहेछ। हेर्नुहोस्, राजमान मानवदेखि लिएर कवि चाहिँ तपाईँको चाहिँ देखि लिएर अरू चाहिँ तपाईँको चाहिँ के खड्का समथिङ 4-5 जनाको चाहिँ मत जोड्ने हो भने स्वतन्त्रहरूको पनि बलियो मत चाहिँ आएको छ। 2000, 2200, 1300, 1400 होइन, 900-1000 यसरी 900 1000 यसरी आएको छ। भनेपछि पछाडि यहाँ के देखियो भन्दा समस्या मैले भने नि पटक पटक नयाँ शक्तिहरू एक हुनपर्छ, नयाँ फुट्ने बित्तिकै फाइदा भनेको यो पुरानोलाई नै हुन्छ भन्ने कुरा किर्तिपुरमा देखियो। नयाँ जो स्वतन्त्रहरू थिए सबैले टेबल टक गरेर होइन, ठिक छ तपाईँको एजेन्डा मेरो एजेन्डा मेरो एजेन्डा सबैको मध्ये कसको एजेन्डा उत्कृष्ट छ भनेर चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई राखेर उहाँहरूले एउटा साझा उम्मेदवार उठाउन सकेको भए नेपाली काङ्ग्रेस दोस्रो हुने रहेछ। हेर्नुहोस्, माओवादी तेस्रो र चाहिँ एमाले चौथो हुने रहेछ। ठुला दलकै चाहिँ जमाना जफत हुने स्थिति रहेछ। हेर्नुहोस्, तर त्यो त उहाँहरूले गर्नु भएन। त्यही गर्दा मैले पटक पटक के भनेको छु भन्दा अहिले जो नयाँ शक्तिहरू हुनुहुन्छ तपाईँहरू एक हुनुहोस् न, बालेन, हर्क, रवि, गोपी हमाल सबै एक हुनु पर्यो। होइन भने 84 फेरि यही ताल हुन्छ, किर्तिपुरको ताल हुन्छ। स्वतन्त्रहरूको भोट जोड्दाखेरि 7-8 हजार पुग्ने, जित्दाखेरि 5,000 वालाले जित्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ पनि मरी नमासन जुधेर, मैले त्यो भन्नुको कारण त्यो हो, जुधेर मरी मास्ने भयो नयाँ पनि, एउटाले अर्कोलाई स्वीकारै गर्दैन। हेर्नुहोस्, त्यत्रो चाहिँ रासोपाले अनुरोध गरिरहेको छ, आउनुहोस् तपाईँहरू को नेतृत्व गरे नेतृत्वमा अगाडि बढौँ, होइन, हर्क साम्पाङ आउनुहोस्, बालेन शाह आउनुहोस्, हेर्नुहोस् गोपी हमाल आउनुहोस्, नेतृत्व को बस्ने हो टेबल टक गरौँ, माथि चाहिँ तपाईँको बालेन शाह बस्दा पनि हुन्छ, हेर्नुहोस् रवि लामिछाने दोस्रोमा बस्दा पनि हुन्छ, अथवा दुईवटा चाहिँ मिलेर जाँदा पनि हुन्छ, एउटाले पार्टी चलाउने, एउटाले चाहिँ तपाईँको चाहिँ सरकार चलाउने, एउटाले सङ्गठन हेर्ने, त्यो गर्नु न, के फरक पर्छ भन्नुहोस् त। यिनीहरूले होइन गफ चाटेको दुईवटा पाइलट भनेर हामी चारवटा बनाइदिउँ अथवा तिनवटा बनाइदिउँ, के फरक पर्छ? त्यसले एउटा सन्देश त जान्थ्यो नि, म्यासेज जान्थ्यो नि। एउटा जनजातिको छोरो पूर्वको, अर्को मधेसीको छोरो तराईको, अर्को पहाडियाको छोरो, अर्को चाहिँ सुदूरपश्चिमतिरको हुँदाखेरि सिङ्गो देशै कब्जा गर्न सकिन्थ्यो क्या। यी 5जना मात्र पात्र मिल्ने हो भने अझै कुलमान घिसिङको पनि अब रिटायर हुँदैछ, उनी पनि थपेर आउने र 5 पाण्डव हुने हो भने यी 100 भाइ कौरवका केही लाग्थेन। तर नयाँ पनि हामीले यसरी घाँटी सुनगेरी कराइरहेछौँ, नयाँ पनि एकले अर्कालाई स्वीकार गर्नै सकेन। एकले अर्कालाई स्वीकार गर्न नसके पछाडि किर्तिपुरको के हालत भयो, मैले तपाईँलाई पटक पटक अन्तर्वार्तामा भनेको थिएँ, नयाँ मिल न मिल मिल के गर्न पर्ने हो होइन, कसलाई कुन पद चाहियो हो मिल भन्दाखेरि मैले पटक पटक भने, तर त्यही रोग अहिले किर्तिपुरमा देखा पर्यो। किर्तिपुरमा स्वतन्त्र 4-5 जना भए, हेर्नुहोस् 4-5 जनाले राम्रो मत ल्याए, हेर्नुहोस् सबैको जमानत पनि जोग्य छ, हेर्नुहोस् है। तर जित्दाखेरि कसले जित्यो भन्दा उनै ल्यापटपवालाहरूले जित्यो। हेर्नुहोस्, काम गर्ने झाडु बोकेर हिँडे होइन, राजमान मानवले काम पनि गरेर देखायो नि, निर्वाचनको समयभरि झाडु बोकेर झाडी लाउँदै हिँड्ने उनी, तर के गर्नुहुन्छ यहाँ काम गर्नेको हुन्छ हो। त्यसले गर्दा यहाँ बोल्नेको पिठो बिक्यो यसपालि, नबोल्नेको बासमतीको चामल पनि बिकेन। हेर्नुहोस्, गगन थापा गए, ल्यापटप किर्तिपुरको डाँडामा बसेर एउटा ल्यापटप बोक्ने हो, महिनाको 3-4 लाख कमाउने हो, अब दुबई कतार मलेसिया इजरायल जान पर्दैन भन्ने मान्छेले हो कि हो भन्न थाले। हेर्नुहोस्, बोल्नेको पिठो बिक्यो, कुहिएको पिठो पनि पुग्यो, बिक्यो बिक्यो नि कुहिएको पिठो पनि। हेर्नुहोस्, अब बोलेनन् नयाँहरू, एकले अर्कोलाई आँखा तर्दै हिँडे। हेर्नुहोस्, एउटा एउटा गल्लीमा, अर्को अर्को गल्लीमा, अर्को अर्को गल्लीमा भोट माग्दै।